तेरीमा चिनी चियापत्ती भन्ने थियो, बाल छ बाल छैन भन्ने थियो। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our भन्ने। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ। टुङ टुङ ढिस ढ्यान ट्याऱ्याङ भन्ने थियो।
बाटोमा हिँड्दा हिँड्दै 1 करोड भेट्टाउनु भयो अरे, के गर्नुहुन्थ्यो होला?
मोज गरिन्थ्यो नि एक करोड। मैले युट्युबमा सबैभन्दा पहिला सब्सक्राइब गरेको च्यानल यो मजाको टिभी नै हो पहिलोचोटि। उनीहरू गुन्डागर्दीको जुन स्कुलमा पढिरहेछन् नि, त्यो स्कुलको प्रिन्सिपल पनि मसँग ट्युसन पढ्न आउँथ्यो कि पहिला। त्यसलाई आइज ल को खेल्न आइज म खेल्छु भनेर, अनि सिधै अनि त्यसपछि म फाइट खेलेँ। जस्तै शिवश्रेष्ठ भुवनकेशी राजा समाललाई पहिलोपटक र अहिलेसम्मलाई त अन्तिम पटकै भनौँ न, राजु राजाराममा उहाँहरूलाई मैले नै खेलाएको हो। विराजजी र मेरो चाहिँ अलिकति भाषा नै चेन्ज हुन्छ, हामी अलिकति कोड भाषामा कुरा गर्छौँ, जस्तै त्यो भन्न मिल्दैन यहाँ क्यामेरामा होइन। अनि उहाँको अलिक भाषा नै अर्कै हुन्छ कि मलाई, ए बोका तँ अहिलेको मान्छे कहाँ गयो, मैले यसो हेर्दै थिएँ होइन, त्यो केटी त राजेश दाईको गाडीमा पो हिँड्थ्यो कि। भुवन दाइले दिउँसभर ट्राई माऱ्यो माऱ्यो माऱ्यो, लास्टमा राजेश दाईसँग गइदिरहेको कि। फेरि मा चिनी भन्दा भन्दै उनीहरू सबैजना एकचोटि उठ्यो कि, ल के बोल्यो भने जुरुको उठ्यो होइन, चियापत्ती भएन हा हा गरेर हाँसेको थियो कि।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामीसँग हुनुहुन्छ जय किसन बस्नेत, उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। दाइ नमस्ते।
धन्यवाद। र मजाको टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार जयकिसन बस्नेतको तर्फबाट पनि नमस्कार।
दाइले कस्तो राम्रो गरी आफ्नै डेफिनेसन दिनुभयो क्या। अनि के छ त दाइ हल्ली चल्ली?
के हुनु, ए सुटिङतिरै छु, सुटिङ गऱ्यो, फिल्म बनायो होइन, फिल्म लेख्यो, कामै फिल्म बाहेक केही पनि आएन, ए फिल्मतिरै छु।
दाइ त कोरियोग्राफर पनि, डिरेक्टर पनि, प्रोड्युसर पनि, राइटर पनि, अझ भनौँ तपाईँ त पत्रकार पनि अरे मैले सुनेको थिएँ होइन, मोबाइल टिभीको होइन, सबै क्वालिटी छ त।
होइन, अब म बच्चा बेलादेखि फिल्म लाइनमै थिएँ होइन, म सानो बाल कलाकारदेखि नै फिल्म लाइनमा खेल्दै आइरहेको छु। यो मैले ट्रेनिङ केको पनि ल्याएको छैन, अब यो अनुभवले सबै सिकाउँदै गयो। तर पत्रकार चाहिँ होइन, मोबाइल टिभी यतिकै रमाइलोको लागि खोले होइन, आफ्नै त्यो सुटिङ रिपोर्ट देखाउँ अथवा होइन आफ्नो नजिकका साथीभाइहरूको इन्टरभ्यू देखाउँ भनेर खोलेँ।
अब चाहिँ हिरो नम्बर वानको कुरा गरौँ है त, कस्तो भइरहेछ hero number one?
Hero number one मैले वैशाख 1 गतेबाट सुटिङ सुरु गरेको थिएँ, अहिलेसम्म भइरहेछ, 3 महिना भइसक्यो नाइसक्यो। अनि यसमा चाहिँ अलिकति एक्सन गीतहरू गीत सङ्गीत बढी छ होइन, त्यो कारणले अलिकति टाइम लागिरहेछ। आजकल नेपाली फिल्ममा एउटा दुइटा एक्सन राख्न नि प्रड्युसरहरू डराउँछ, कारण किनभने एक्सन बढ्नासाथ फिल्मको लगानी बढ्छ कि। एउटा फिल्म बन्नु भनेकै 4-5 लाख लगानी बढ्नु हो एउटा फाइटमा क्या। हिरो नम्बर वानमा चाहिँ 14वटा फाइट छ क्या फेरि, अनि 14वटा एक्सन गर्दा गर्दा जिउ पनि थिलथिलो भइसक्यो, अनि बगली पनि थिलथिलो भइसक्यो, बजेट बढी भएर।
यो एक्सनले चाहिँ एकदम रेकर्डै ब्रेक गर्ने भयो नि त। यति धेरै फाइट त थिएन होला पहिला नेपाली फिल्महरूमा पनि होइन?
एक्सन बढी भए फिल्ममा हिरो नम्बर वानै पर्छ होला, किनभने 14वटा फाइट छ। अनि दर्शकहरूलाई लाग्ला 14वटा फाइट किन भनेर होइन, स्टोरी नै त्यही स्टाइलको थियो कि। अनि यो हिरो नम्बर वानको जुन स्टोरी छ, एउटा इन्ट्रेस्टिङ कुरो, यो फिल्मको स्टोरी मैले होइन अलिक धेरै अगाडि नै लेखेको फिल्म हो। यो स्क्रिप्टले होइन धेरैलाई डाइरेक्टर पनि बनाएको छ। पहिला पहिला जति पनि अब नामै लिनुपर्दा जस्तै हाम्रो दिनेश राउत, हाम्रो नोभेम्बर रेन, I'm sorry, अनि अहिले के अरे प्रसाद, धेरै फिल्म अहिलेको एकदम चल्तीको डाइरेक्टर हुनुहुन्छ। उहाँको नि पहिलो फिल्म यही फिल्मको स्क्रिप्ट थियो। उहाँले पहिलो फिल्म बनाउनु जाँदाखेरि प्रड्युसरलाई यही स्क्रिप्ट देखाउनु भएको थियो कि। हाम्रो अहिलेको एकदम चर्चित पहिलाको निर्देशक अहिलेको नृत्य निर्देशक रामजी लामिछाने, उसले पनि घातक बनाउनुभन्दा अगाडि यही फिल्मको स्क्रिप्ट देखाएर उहाँले प्रड्युसरलाई देखाउनु भएको थियो। त्यसै गरी सुरेश दर्पण पोखरेल मिडिया पर्सन पहिलाको, अहिले त अमेरिकामा हुनुहुन्छ, उहाँले नि फर्स्ट फिल्म गर्ने बेला चाहिँ यही स्क्रिप्ट लानु भएको थियो कि, तर पछि उहाँलाई निशाना बनाउनु भयो, निशाना नि मैले नै लेख्दै हो। अनि के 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 कुरा नमिलेर मैले पछि यो स्टोरी दिइनँ कि, अनि लास्टमा आएर म आफैले बनाउनु लेखाएर रहेछ, लास्टमा आएर म आफैले बनाएँ।
किस्मत, तपाईँको किस्मत नै त्यही थियो होला नि त है।
अरू पनि धेरै छन् यो फिल्ममा, जस्तै एनबी महर्जन दाई हाम्रो फाइट डाइरेक्टर, उहाँले पनि यो फिल्म बनाउनु खोज्नु भएको थियो पहिला होइन। अनि हाम्रो मदन ताम्राकार दाई हुनुहुन्छ, पहिलाको पुरानो प्रड्युसर, उहाँ युगदेखि युगसम्म देउकी प्रेसीदेखिको प्रड्युसर, उहाँले पनि बनाउँछु भनेर लानुभएको थियो यो स्क्रिप्ट होइन। भने मतलब त्यति राम्रो छ क्या यो स्क्रिप्ट, तर गाह्रो चाहिँ गाह्रो थियो होइन। अनि अलिकति खर्च पनि बढी थियो, यसमा कलाकार बढी छ फेरि हिरो नम्बर वानमा होइन। अनि अहिले म आफैले बनाएँ, तर गाह्रो साह्रो जसरी भए पनि पुरा गर्दैछु।
लगानी त धेरै छ होला दाइ यसमा।
बढी छ, अब 14वटा फाइट भन्नु छ त आफै विचार गर्नु न, अटोमेटिकली लगानी बढिहाल्छ। मैले 92 दिन भइसक्यो अहिले सुटिङ स्टार्ट गरेको होइन। अब जस्तै मान्छेहरूले 92 दिनमा त 3-4वटा फिल्म सिद्धाइसक्छन् होइन, तर मैले चाहिँ गरिरहेको छु। जस्तै अहिले प्रायः जसो फिल्ममा एउटा दुइटा मात्र गीत राखिन्छ, हिरो नम्बर 1मा 4वटै गीत छ होइन। अनि सबै चिजले गर्दाखेरि टाइम लागिरहेछ, तर राम्रो फिल्म बनिरहेछ।
अब 100 दिन मनाउने होला नि त सुटिङकै 100 दिन।
सुटिङ त 100% नै 100 दिन बनाउने भइसक्यो, किनभने 92 दिन लागिसक्यो। अझ एउटा गीत र एउटा गीतको आधा पाइन्छ, अनि 1-2 दिनको सुटिङ नै पाइन्छ भनेपछि 8 दिन त लागिहाल्छ। 100 दिन चाहिँ मनाउँछ। यदि 100 दिन मनाएन भने 98 दिनमा सिद्धियो भने म 100 दिनसम्म लाउँछु।
ए दाइ 100 दिनको दिन चाहिँ पार्टी दिनुपर्छ है।
पार्टी हो, आफै खानु पर्ला, पैसा सिद्धिसकेको हुन्छ।
है। अनि यो फिल्ममा चाहिँ हिरो नम्बर वानमा चाहिँ बुबा र छोरीको चाहिँ केमिस्ट्री देखिन्छ अरे, कस्तो टाइपको केमिस्ट्री हो के? अलि अचम्म अजिब टाइपको केमिस्ट्री छ जस्तो छ नि यसमा।
यसमा जाह्नवी बस्नेत मेरो छोरीलाई पनि खेलाएको छु। मैले खेलाउनुभन्दा अगाडि उसले 5-6वटा फिल्म गरिसक्यो, जस्तै पञ्चायत, यात्रा, अनि के के पो थियो, सुब्बा साहब, के के सब सब गरेको छ होइन। अनि सबैले दर्शकहरूले नै सोध्नुहुन्थ्यो, पत्रकारहरूले पनि सोध्नुहुन्थ्यो होइन, फिल्म लाइनकै मान्छेहरूले पनि सोध्नुहुन्थ्यो, घरमै छोरी हिरोइन छ किन नल्याए भन्नुहुन्थ्यो होइन। म आफै पनि हिरो खेलिरहेको छु, अब मेरो हिरोइन बनाउने कुरो भएन। अनि जस्तै योभन्दा अगाडि मैले बनाएको धुम 2, धुम 3 अथवा अरू फिल्ममा उसलाई सुहाउने रोल पनि थिएन। अनि हिरो नम्बर 1मा चाहिँ उसलाई मिल्ने रोल थियो कि। जस्तै मेरो पेयरमा चाहिँ अर्कै हुनुहुन्छ एलिना रायमाझी, अनि जाह्नवी बस्नेत चाहिँ खासमा हिरो नम्बर 1 नै उयो।
ए
मान्छेले सोध्नु होला कि म हिरो नम्बर 1, म हिरो नम्बर 1 होइन, हिरो नम्बर 1 हिरो भनेको केटा मात्रै हुनुहुन्छ भन्ने छैन नि त, केटीहरू पनि हिरो नम्बर 1 हुनसक्छ नि। मैले मोबाइल टिभीमा यो बारेमा एउटा भिडियो पनि हालेको थिएँ 2-4वटा, जाह्नवीको इन्टरभ्यू राखेर होइन, उसले इन्टरभ्यू पनि भनेको थियो नेपालमा जस्तै केटाहरू मात्रै हिरो हुन्छ भन्ने छैन, केटीहरू पनि हिरो हुनसक्छ, हिरो नम्बर 1 नै हुनसक्छ भन्ने टाइपको छ।
ए हो, ए हजुर।
र जाह्नवीको एक्सन रोल छ पहिलोचोटि उसको, योभन्दा अगाडि उसले त्यो नाच्ने गाउने र रोमान्टिक रोल गरिरहेको थियो, यसमा चाहिँ उसको फुल एक्सन रोल छ।
आजभोलिका यो हिरोहरू खेल्नु भएको फिल्महरू चाहिँ धेरै हुँदैनन् क्या, फ्लप भइराखेका हुन्छन् होइन, ब्लकबस्टर हुने चान्स एकदम कमै हुन्छ।
फ्लप भइरहेको हुन्छ नि, तर पैसा चाहिँ बढी बढी माग्छन् फेरि।
त्यही त। अनि त्यो उनीहरूमा चाहिँ के नपुगेर त्यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यो फिल्म होल्ड गर्न नसक्यो। मलाई म एकदम राम्रो दर्शक पनि हो। मैले पहिले पनि भने म बच्चा बेलादेखि नै त्यो अनुभवले गर्दा सिक्दै आएर मान्छे हो होइन। म फिल्मको एकदम राम्रो दर्शक हुँ, चाहे नेपाली फिल्म हो चाहे विदेशी फिल्म होस् होइन। मैले आजसम्म रिलिज भएको मैले नहेरेको फिल्म नै छैन कि, म जति पनि फिल्म अहिलेसम्म रिलिज भएको सबै हेर्छु कि। भने म मतलब म कलाकार मात्र होइन, म एउटा राम्रो दर्शक पनि हो। कति मान्छेहरूको के हुन्छ नि फिल्म होल्ड गर्न सक्ने क्यापेसिटी हुन्छ, कतिको चाहिँ होइन 50वटै फिल्म खेलाउँ होइन उसले सक्दैन कि।
यहाँ चाहिँ
दर्शकलाई त्यो होल्ड गरेर राख्ने एउटा खुबी चाहिन्छ मलाई जहाँसम्म लाग्छ।
त्यही त, यहाँ चाहिँ मुख हेरेर हुन्छ नि, हाइट हेरेर, कस्तो लुक्स हेरेर फिल्म बनाइन्छ होइन, तर पनि त्यो फिल्ममा चाहिने मेन कुरा हुन्छ नि त्यो चाहिँ कमै मात्रामा पाइन्छ जस्तो लाग्छ मलाई।
त्यो यसमा मेन कुरो भनेको स्क्रिप्ट, कथा पटकथा संवाद पहिलो कुरो फर्स्टमा राम्रो चाहिने नि त्यही हो। अनि त्यो कथा पटकथा संवादमा जे लेखेको छ होइन त्यसलाई दर्शकलाई त्यो फिल्म हेरुन्जेल समाएर राख्न सक्ने कलाकार चाहिँ चाहिन्छ।
यो हिरो नम्बर वानको सुटिङमा एउटा गजबको कुरा पनि भएको थियो अरे नि दाइ, पुरै ग्याङ फाइट परेको थियो अरे भन्ने कुरा पनि सुनेको थिएँ, के हो यो?
मेरो फिल्म
दाइले ड्याङ्गै हानिदिनु भयो अरे होइन। दाइ त अब जस्तो क्यारेक्टर पनि फिट नि त तपाईँ, भिलेन, हिरो, कोरियोग्राफर जे पनि ठिक होइन, के भएको थियो त्यो इन्सिडेन्ट चाहिँ?
होइन, मेरो प्रायः फिल्ममा केही न केही घटना घटिरहेको हुन्छ। हिरो नम्बर 1 पनि घट्यो होइन, मलाई कुट्न भनेर, मलाई भन्दा नि मेरो फिल्मको युनिटको अरू मान्छेहरूलाई कुट्न भनेर केही ग्याङहरू आएको थियो।
ए हजुर हजुर।
अनि उनीहरूलाई त्यो आउने ग्याङ अथवा गुन्डा भनौँ न, उनीहरूले एउटा के कुरा सोच्नु पर्थ्यो भने होइन, हिरो नम्बर 1 चाहिँ मेरो फिल्म थियो कि। अनि उनीहरू अहिले गुन्डा बनेर हिँड्लान्, जे भनेर हिँड्लान् होइन, कुन कुन फिल्ममा एउटा डाइलग आउँछ नि, उनीहरू गुन्डागर्दीको जुन स्कुलमा पढिरहेछन् नि त्यो स्कुलको प्रिन्सिपल पनि मसँग ट्युसन पढ्न आउँथ्यो कि पहिला, त्यो कुरा उनीहरूलाई थाहा थिएन कि।
ए हजुर ए हजुर
अनि पहिला एकछिन त म चुप लगाएर बसेँ के रहेछ भनेर, अनि अलिकति के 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 मुख छोडेर हाम्रो एनबी महर्जन दाई पनि हुनुहुन्थ्यो त्यो बेला, हाम्रो फाइट डाइरेक्टर, हाम्रो सबै युनिटै थियो। अनि आएर के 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 मुख छोडेर के गरिरहेको थियो, अन्त एकछिन त म सहेर बसेँ। अनि त्यसपछि अनि त्यो चाहिँ एउटा होटेलभित्र भएको घटना हो कि, हामी सबै त्यहाँ त्यही होटेलमै थियौँ युनिटै।
ए हजुर हजुर।
अनि त्यसपछि अनि म त्यो बेला सुतिरहेको थिएँ। त्यो दिन हाम्रो सुटिङ थिएन, त्यसको अहिलेको दिन चाहिँ हाम्रो सुटिङको बसको एक्सिडेन्ट परेको थियो, त्यो न्युजमा नै आएको थियो होइन। अनि त्यो बस राति नै हाम्रो यहाँ बगीखानामा लिएर गएको थियो। अनि त्यसपछि अनि त्यो दिन चाहिँ हाम्रो सुटिङ क्यान्सल भएको भएर हामी चाहिँ होटलमै त्यतिकै गफसफ गरेर बसिरहेको थियौँ। अब म चाहिँ दिउँसो निदाएर छु कि, अनि ऊ हल्का बिउसेँ, बिउँदाखेरि ए पुरा त्यहाँ होइन मान्छे कुट्नलाई मान्छे ग्याङ आइरहेको रहेछ। अनि उठिहाल्यो नि, आफूलाई हाल्न पनि अलिकति डर पनि लाग्यो। अनि एकछिन सुत्या जस्तै गरेँ। अनि त्यसपछि त्यो मनै मानेन क्या, गएँ। त्यसपछि त्यो रुमनिरै टोइलेट थियो, त्यहाँ मुखसुख धोएँ, मुखसुख पुछेँ, अनि आएर चुको लगाइदिएँ मैले। चुको आइज ल को खेल्न आइज म खेल्छु भनेर अनि सिधै अनि त्यसपछि म फर्केर ल्याएँ। त्यस्तो भएको थियो घटना, पछि भयो भनेर।
भनेपछि त एक्सन दमदार भएछ नि दाइ। त्यो युट्युबतिर हाल्यो भए त भाइरल हुने रहेछ, ट्रेन्डिङमै आउने रहेछ।
थाहा भएन नि त त्यो बेलामा खिच्नु पर्ने रहेछ। म मोबाइल टिभीबाट हाल्थेँ, मोबाइल टिभीको मलाई पछि लागेको थियो यो कुरो फेरि, यो खिच्नु पर्ने रहेछ, खिचे भए कति त भ्युवर्स बढ्थ्यो होला भन्ने होइन, मेरो मोबाइल टिभीको सब्सक्राइबर कति बढ्थ्यो होला भन्ने सोचेँ कि पछि मैले।
त्यही त बढ्थ्यो, त्यही त। आज जे होस् सुटिङ एकदम रमाइलो भयो।
अनि मेरो सुटिङमा रमाइलो हुन्छ, मेरो युनिटहरू पनि रमाइलो हुन्छन्, मेरो सबै युनिट पनि भिन्दै छ। जस्तै मेरो अरू नर्मली फिल्मकोमा हुने लाइटम्यान होस्, चाहे फाइटरहरू होस्, चाहे डान्सरहरू होस् होइन, सबै मेरो फिल्ममा चाहिँ भिन्दै हुन्छ कि मेरै केटाकेटीहरू हुन्छ कि, अनि सबै मेरो आफ्नै युनिट भएर रमाइलो हुन्छ।
दाइले चाहिँ आफ्नो फिल्ममा धेरै जसो नयाँ नयाँ कलाकारै ल्याउनुहुन्छ होइन, पुरानो चाहिँ राख्न मन लाग्दैन तपाईँलाई?
होइन, पुरानो राखेर मैले धेरै फिल्म बनाएको छु। जस्तै शिवश्रेष्ठ भुवनकेशी राजा समाललाई पहिलोपटक र अहिलेसम्मलाई त अन्तिम पटकै भनौँ न, राजु राजाराममा उहाँहरूलाई मैले नै खेलाएको हो। जस्तै बारुद भन्ने फिल्ममा निखिल उप्रेती, रमित ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाउने मान्छे पनि म नै हो होइन, त्यो पनि मल्टी स्टार फिल्म थियो।
ए हजुर,
जस्तै धुमै भयो, धुममा नि विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की, राजेश ढुङ्गाना, सुरज आरडी, म पहिला पहिला मैले सबै मल्टी स्टार फिल्मै बनाएँ। तर पछि जब म आफै इस्ट्याब्लिस भएँ नि, अनि त्यसपछि चाहिँ मैले नयाँलाई चान्स दिन थालेँ।
रिसेन्टली तपाईँले बनाउनु भएको फिल्ममा चाहिँ नयाँ नयाँ नै देखेछौँ कि हामीले।
मैले दुई त त साह्रै सप्तशृङ्गी बद्रीबाट चाहिँ मैले नयाँलाई राख्न मैले नाम चलेको बिकेको हिरो पनि राख्नै छोडिदिएँ, किनभने म आफै चल्न थालेँ दर्शकहरूको मायाको कारणले गर्दा होइन।
त्यही त।
अझै मलाई नै दर्शकले माया गरिरहनु भएको छ भने होइन, नयाँलाई चान्स किन नदिने त? किनभने नयाँ हुँदाखेरि मैले पनि धेरै दुःख पाएको छु। जब कि मेरो त म त फिल्मी ब्याकग्राउन्डबाटै आएको मान्छे, बच्चा बेलादेखि फिल्म खेलिरहेको मान्छे होइन, मलाई त कति गाह्रो भएको थियो फिल्म खेल्नको लागि होइन। अनि नयाँ मान्छेहरूलाई गाह्रो नहोस् भनेर म जहिले पनि नयाँलाई चान्स दिन्छु। र अहिले हिरो नम्बर वानमा पनि होइन 5 जना केटा 5 जना केटी नयाँ आउँदैछन्।
ए भनेपछि त
मैले 10 जनालाई मैले नयाँ केटाकेटी पनि ल्याएको छु।
हजुर, यो फिल्ममा चाहिँ रमित दाई हुनुहुन्छ कि हुनुहुन्न? हिरो नम्बर 1।
छैन छैन छैन, रमित ढुङ्गाना मेरो मामा पनि हुनुहुन्छ, उहाँ चाहिँ अब मैले अब यसपछि बनाउनु लागेको धुम्फोमा हुनुहुन्छ।
ए हजुर, ए होइन, बजारतिर हल्ला चलेको थियो रमित दाई पनि हुनुहुन्छ भन्ने कुरा चलेको थियो, हो कि होइन रहेछ?
ए होइन होइन, र रमित मामा चाहिँ हिरो नम्बर वानको सुटिङमा आइरहनु हुन्थ्यो।
ए हजुर,
अब भान्साले बनाएको फिल्म के छ भनेर हेर्न आउने हो नि त उहाँले होइन।
यसो त्यही त।
अनि त्यसपछि अनि मोबाइल टिभीमा उहाँको भिडियोहरू पनि आयो 4-5 वटा हिरो नम्बर वानमा। अनि दर्शकहरू झुकिनु भएको रहेछ, रमित ढुङ्गाना नि छ कि भनेर, उहाँ हुनुहुन्न। उहाँको शुभकामना छ होइन, आशीर्वाद छ, कलाकारहरू चाहिँ अरू नै हुनुहुन्छ।
यो फिल्ममा टार्जन दाईको नि एकदम बवाल फाइट छ होला है, हामीले कस्तो टाइपको फाइट देख्न सक्छौँ टार्जन दाईको?
हाम्रो टार्जन दाई चाहिँ होइन भिलेन भए पनि उहाँको फ्यान फलोइङ एकदमै छ कि, त्यो मलाई थाहा छ कि।
धेरै त्यही त।
जस्तै यसो याद गर्नु होइन, मोबाइल टिभीमा टार्जन दाईको भिडियो हाल्यो कि 2 लाख 3 लाख गइहाल्छ।
ए
टार्जन दाई भने ऊ आफ्नै फ्यान फलोइङ भएको मान्छे हो कि।
हजुर,
अनि उहाँलाई म प्रायः जसो मेरो फिल्ममा जहिले पनि टार्जन दाई हुनुहुन्छ, तर योपालि चाहिँ टार्जन दाईको अलिक भिन्दै खालको भूमिका छ। भने मतलब उहाँ पनि होइन पोजिटिभ रोलमा, यानि कि हिरोकै रोलमा हुनुहुन्छ टार्जन दाई।
ए भनेपछि त नयाँ हुनेवाला छ यो फिल्ममा।
मैले उहाँको गुरुबा राजेन्द्र खड्की दाईलाई पनि बारुद भन्ने फिल्ममा पहिलोचोटि हिरो खेलाएको थिएँ।
ए हजुर
टार्जन दाईलाई पनि मैले पहिलोचोटि हिरोको रोलमा खेलाइरहेको छु।
हजुर,
एउटा नयाँ चिज हुन्छ दर्शकलाई।
तपाईँको केमिस्ट्री चाहिँ हाम्रो रमित दाई होइन, विराज दाईसँग एकदम जम्थ्यो होइन, स्टिल अहिले पनि जमिरहेछ होइन।
जम्छ।
त्यो फन्नी कुरा सेयर गर्नु न उहाँहरूसँगको चाहिँ एकचोटि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् होइन, कस्तो कस्तो फन्नी मोमेन्टहरू हुन्छ नि फिल्महरू गर्दाको सुटिङको टाइमको।
फनी मुभमेन्ट भनेर सधैँ हाम्रो जहिले पनि फनी नै हुन्छ। जस्तै अब हाम्रो विराज भट्टको बारेमा कुरा गर्दा विराजजी र मेरो चाहिँ अलिकति भाषा नै चेन्ज हुन्छ, हामी अलिकति कोड भाषामा कुरा गर्छौँ।
ए ए
जस्तै त्यो भन्न मिल्दैन यहाँ क्यामेरामा होइन। जस्तै विराज र मेरो चाहिँ होइन पार्किङ भन्ने एउटा शब्द छ, त्यो पार्किङ भन्ने शब्द विराज र मैले मात्र बुझ्छु, अरू कसैले बुझ्दैन।
ए
जस्तै त्यस्तो हुन्छ, त्यो हामी चाहिँ अलिक कोड भाषामा कुरा गर्छौँ। अनि जस्तै अब रमित मामा र म त अब हामी त मामा भान्जा नै हो होइन, हामी मामा भान्जा भए पनि हरेक कुरा सेयर हुन्छ। किनभने रमित मामा पनि एकदमै फनी टाइपको हुनुहुन्छ, अनि ठुलो नपल्टिने, जोसँग बोल्ने त्यो टाइपको हुनुहुन्छ। जस्तै हाम्रो निखिलजी, निखिल उप्रेती, उहाँ र म त अझ अझ मिल्ने हो होइन, उहाँ र मेरो धेरै कुरा सेयर हुन्छ। निखिलजी र मेरो, उहाँ र ममा होइन यस्तो यस्तो चिजहरू कुरा पनि हुन्छ जुन हामी क्यामेरामा भन्न पनि सक्दैनौँ।
ए
उहाँ सबै मलाई मनपर्छ।
हजुर हजुर।
जस्तै अब सिनियर कलाकारहरूमा जस्तै राजेश हमाल दाई, सबले भन्छ नि राजेश हमाल दाई एकदम रिजर्भ बस्नुहुन्छ, बोल्नुहुन्न, घमण्डी छ भन्छ नि। उहाँलाई नचिन्ने मान्छे, उहाँसँग सङ्गत नगर्ने मान्छेले भन्ने हो कि। मलाई यो फिल्म लाइनमा सबैभन्दा फनी मान्छे को हो भनेर सोध्यो भने म त राजेश हमाल दाई भन्छु।
हो।
उहाँले जस्तो जोक कसैले गर्नुहुन्न। फेरि उहाँको हामीसँग गर्ने जोक प्रायः जसो ननभेज नै हुन्छ कि। फेरि राजेश दाई जस्तो फनी मान्छे कोही पनि छैन। अनि अर्को मैले सम्झेँ, अझ राजेश दाई भने फनी मान्छे शिव श्रेष्ठ दाई।
ए हजुर,
शिव दाई त्यत्रो होइन, जीवन रेखा झन्डै नै 40 वर्ष अगाडि हिरो खेलेको मान्छे होइन, तर हामीसँग नि मिल्नुहुन्छ होइन, उहाँको समकालीनसँग नि मिल्नुहुन्छ, अहिले भर्खर आउने कलाकारसँग नि मिल्नुहुन्छ।
हजुर।
त्यो क्वालिटी चाहिँ शिव दाईमा छ फेरि होइन। शिव दाई त एकदमै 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 त्यो माइडियरै मान्छे हुनुहुन्छ उहाँ पनि होइन। अनि मेरो एकदमै कुरा मिल्नेमा अर्को दाई भने शिव दाई पनि हो, शिव श्रेष्ठ एकदमै मिल्छ। अनि धीरेन शाक्य दाई हो, उहाँको इन्टरभ्यू हेर्दाखेरि म नि त्यो युट्युबतिर धीरेन दाईको इन्टरभ्यू हेर्छु कि, धीरेन दाई इन्टरभ्यू भनेपछि एकदम चट्ट लाएर होइन, अलिकति एकदम रिजर्भ मान्छे हो कि जस्तो लाग्छ होइन।
हेर्दा
तर धीरेन दाईसँग जसले सङ्गत गर्छ नि, धीरेन दाई अझ अर्को महाफनी मान्छे हो कि। अनि त्यो इन्टरभ्यूले गर्दा पनि थाहा हुँदो रहेछ, के थाहा पाइँदैन कि।
त्यही त।
मलाई कति दर्शकले भन्नुहुन्छ धीरेन दाई अलिक बोल्दैन हो दाई भनेर सोध्छ कि, एकताल धीरेन दाईसँग सङ्गत गरी हेर अनि त्यसपछि थाहा हुन्छ भनिदिन्छु कि म। भएमा त पहिलाको मान्छेहरू सबै राम्रो छन्,
अब राजेश दाईसँग चाहिँ तपाईँहरू भेट भएको बेलामा होइन, एकदमै फन्नी के भएको थियो त्यो कुरा भनिदिनु न, थोरै एउटा एक्सपिरियन्स सेयर गरिदिनु न। दुईजना सँगै भएको बेलामा दाइले केही गर्नुभएको थियो होला तपाईँसँग हुँदा?
त्यस्तो ठ्याक्क अहिले याद चाहिँ आएन। तर राजु राजाराम भन्ने फिल्मको बेलामा राजेश दाईसँग मैले धेरै फिल्म खेलेको छु होइन।
हजुर हजुर।
कर्णवीर मेरो सेकेन्ड फिल्म, मेरो अहिलेसम्म सबभन्दा ठुलो हिट कर्णवीर हो। धेरै ठाउँमा 100 दिन मनायो, धेरै ठाउँमा 75 दिन 51 दिन त जहाँ चल्यो 51 दिन मनाएको थियो त्यो फिल्मले। राजेश दाईको चाहिँ फेरि भन्न नमिल्ला है।
भनिदिनु न, हाम्रो दर्शकहरूले पनि सुन्नुहुन्छ नि, के रहेछ त्यस्तो कुरा?
र राजु राजाराम भन्ने फिल्मको सुटिङ थियो, अनि यहाँ बानियाटार भन्ने ठाउँमा सुटिङ थियो कि, अनि गीतको सुटिङ भइरहेको थियो। अनि त्यसमा चाहिँ अब भनेको नभन्नु ल भनिदिउँ। अनि एकजना पोखराको थियो, उहाँले दुई चारवटा फिल्ममा पछि नायिका पनि खेल्नुभयो।
हजुर हजुर।
अनि भुवन दाईको बारेमा त ऊ छ नि त अलिकति कलेको कुरो, केटीहरू अलिक चाँडै पट्टिने टाइपको।
पट्टिने टाइप हो?
भुवन दाई अलिकति उहाँले हाँस्यो कि केटीहरू भुवन केसी दाई हाँस्यो कि केटीहरू नाच्यो भन्ने म चाहिँ त्यो भन्छु मैले।
केटीहरू फस्यो।
अनि त्यो केटी चाहिँ पोखराको थियो, उहाँले अहिले पनि मैले भने केही फिल्ममा उहाँले नायिकाहरू पनि काम गर्नुभयो। अनि भुवन दाईले चाहिँ उहाँसँग दिनभरि कुरा गरिरहनु भएको थियो कि।
ए अँ।
अनि त्यो बेला गीतको सुटिङ भइरहेको थियो हाम्रो राजु राजारामको, मै हुँ राजु मै हुँ राजा मै हुँ हजुर राम भन्ने कि। शिव दाई, भुवन दाई, राजेश दाई र म नाचेको थिएँ त्यसमा। अनि रेजिनाजी नै हुनुहुन्थ्यो। अनि दिनभरि अनि भुवन दाई सर्ट दिन साथ ठ्याक्क दायाँ हेर्ने, अनि सबैले ए मित्लेर भनेर त उहाँलाई दिएर अनि गफ गरेर बसिरहनु भएको थियो। अनि राजेश दाई त त्यति बोल्नुहुन्न नि सेटमा।
हजुर।
अनि भुवन दाई दिनभरि त्यो केटीसँग गफ गऱ्यो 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 गऱ्यो। अनि बेलुका ठ्याक्क जाने बेला भयो नि त, सुटिङ सिद्धियो। अनि राजेश दाई सेटमा खाना कहिले पनि खानुहुन्न, तपाईँलाई थाहा छैन।
ए हजुर।
तर भुवन दाई चाहिँ एकदम मजाको मान्छे कि, उहाँ एकदम हातले ग्वाम ग्वाम मुछेर होइन पुरा दिने मान्छे हो कि भुवन दाई चाहिँ। अब भुवन दाई हामी खाना खाइरहेको थियौँ, अब भुवन दाई खाना खाएर ठ्याक्क आउनुभयो, ठ्याक्क हेर्नुभयो होइन। अनि त्यसपछि अनि उहाँको अलिक भाषा नै अर्कै हुन्छ कि, मलाई ए बोका त्यो अहिलेको मान्छे कहाँ गयो, मैले यसो हेर्दै थिएँ होइन, त्यो केटी त राजेश दाईको गाडीमा पो हिँड्थ्यो कि।
ए
अनि एउटा मलाई सम्झिने, जहिले सम्झिने कुरा चाहिँ त्यही हो कि भुवन दाईले दिउँसभर ट्राई माऱ्यो माऱ्यो माऱ्यो, लास्टमा राजेश दाईसँग गइदिरहेको कि।
ए
एउटा सम्झिने चाहिँ मलाई त्यही हो
भनेपछि त केटी नै
होइन। एउटा भने मतलब के होला नि त त्यहाँ, अब उनीहरूको उहाँहरूको एउटा पर्सनल कुरा नै हुनसक्छ होइन, केही हुनसक्छ।
बिचमा के होला नि त।
अनि हामी पनि अचम्म पऱ्यो युनिटै के, भुवन दाई दिनभर लागिरहनु भएको थियो, राजेश दाई त्यो केटीसँग बोले हामीले सुने पनि थिएन दिनभरिमा, कहाँ के कुरा भयो भने बेलुका राजेश दाईसँग जानुभयो, सबैजना हेरे हेरे टुवा पऱ्यो।
ए हजुर।
राजु राजारामको एउटा फनी कुरा चाहिँ त्यो सम्झिन्छु।
अब दाइले बनाउनु भएको फिल्महरू चाहिँ हुन्छ नि, अब धुमको चाहिँ टन्नै गइरहेको, के कुराले चाहिँ तपाईँ एकदम सफलता हासिल गरिरहनु भएको छ जस्तो लाग्छ?
धुममा धुम सिरिज चाहिँ तिनवटा बनाएँ मैले, धुम 1, धुम 2, धुम 3, तिनटै चल्यो। धुम चल्नुको एउटै कारण त्यो के भने त्यसको विषयवस्तु एउटा कमेडी बेसमा बनाएको थिएँ मैले होइन। अनि नेपाली फिल्ममा धुमपछि नै कमेडी फिल्मको सुरुवात भयो हो, त्योभन्दा अगाडि त्यो फुल्ली कमेडी फिल्म बनाएकै थिएन। अनि त्यसपछि नि धुमपछि धेरैले कमेडी फिल्म बनाउनु भयो, सबै फ्लप खायो कि।
त्यही त।
अनि अहिले पनि मलाई होइन जस्तै सबै अरू बाहिरको प्रोड्युसर डाइरेक्टरले लिँदाखेरि होइन मलाई कमेडी रोलमै लिनुहुन्छ। उहाँहरूले एउटा मिस्टेक गरिरहनु भएको छ कि मेरो धुम किन चल्यो अथवा तँ त साह्रै सप्तशृङ्गी बद्री किन चल्यो होइन, अब हिरो नम्बर 1 आउला यो चल्यो भने किन चल्ला भन्ने कुरो उहाँले बुझ्नु भएन। उहाँले चाहिँ कमेडी मात्रै मेरो याद गरिरहनु भएको छ कि। अनि जस्तै मैले बिचमा जस्तै अस्ति बिचमा नि 12 मासे खै के के फिल्म आयो नि त, के अरे तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने आयो। उहाँहरू केमा मिस्टेक खानु भने उहाँले चाहिँ कमेडी भने कमेडी मात्रै चल्छ भन्ने सोच्नुभयो कि। कमेडीमा नि दर्शकहरू मन त जित्न सक्नु पऱ्यो नि त, त्यसको डाइलग मेन कुरो सिचुएसन कमेडी हुनु पऱ्यो। र मेरो फिल्ममा कमेडी मात्र हुँदैन क्या, मेरोमा एक्सन सँगसँगै गइरहेको हुन्छ। अनि त्यसमा हरेक चिज मेरो मरमसला त्यसमा हुन्छ कि। अनि मेरो बिचमा मैले सबै मलाई लिने प्रोड्युसर डाइरेक्टरले भन्थेँ धुम चलायो तँ त साह्रै सप्तशृङ्गी बद्री चलायो, यो सिर्फ कमेडीले मात्र होइन, तपाईँलाई मिस्टेक हुनुहुन्छ है नचल्ला भन्दाखेरि होइन कमेडी फिल्म हो तपाईँ खेलेपछि चल्छ भन्नुहुन्छ कि। अन्त उहाँले त्यो मिस्टेक भइरहेछ। मेरो फिल्म चल्नुको कारण के हो भने मेरो सबै दर्शकहरूले खोजेको मरमसला हुन्छ कि, त्यो कारणले चल्ने हो।
त्यही दाइको त्यो धुम फिल्मको डायलग एउटा छ, एकदम मनपर्छ कि मलाई, चिनी चियापत्तीवाला दाइ, त्यो एकचोटि भनिदिनुहोस् न डायलग दाइको मुख।
त्यो फिल्म मैले धुम 1मा बोलेको थिएँ।
ए हजुर हजुर,
पछि प्रोड्युसर डाइरेक्टरको अनुरोधमा मैले कन्यादान अनि अरू पनि 3-4वटा फिल्म पनि बोलेँ। त्यो चाहिँ तेरीमा चिनी चियापत्ती भन्ने थियो।
त्यो त सबैलाई एकदम कमेडी लाग्ने डायलग छ।
त्यो अहिले पनि मलाई धेरै ठाउँमा जहाँ जाँदैन ओ चिनी चियापत्ती भनेर बोलाउँछ होइन। त्यो फिल्म धुम भन्ने फिल्म त्यो डाइलगको बारेमा एउटा रमाइलो कुरा छ। धुममा जब फिल्म बनेपछि सेन्सर गर्नुपर्छ नि त, अनि सञ्चार मन्त्रालयमा सेन्सर गर्नु गइयो। अनि अब कमेडी फिल्म थियो, पुरै हाँसिरहनु भएको थियो, हाँसिरहनु भएको थियो सेन्सरका सदस्यहरू। अनि त्यो लास्टमा क्लाइमेक्समा बोलेको थिएँ मैले, त्यो डाइलग आउँदाखेरि के भएको थाहा छ, मैले तेरीमा चिनी चियापत्ती भन्दा होइन तेरीमा चिनी भन्दा भन्दै उनीहरू सबैजना एकचोटि उठ्यो कि ल के बोल्यो भने जुरुको उठ्यो होइन, चियापत्ती भनेर हा हा गरेर हाँसेको थियो कि। अनि एक दुईवटा मेच भाँचेको थियो त्यो बेला, किनभने सबै त्यो छाडा कुरा बोल्यो भने उनीहरू त सन्केर उठायो नि त, ल के बोल्यो फिल्ममा भनेर होइन।
ए हो, ए
अनि तेरीमा चिनी चियापत्ती जब आएन हा हा गरेर हाँसेको थियो होइन, दुईवटा मेच भाँच्यो त्यो सेन्सरमै, सिंहदरबारमा थियो त्यो सेन्सर। अनि त्यो घटना नि छ। अनि धुमवानमा त्यो चर्चित भएको थियो। मेरो चाहिँ प्रायः फिल्ममा थेगोहरू चाहिँ हिट हुन्छ, दर्शकले मन पराउनुहुन्छ। जस्तै इन्साफ भन्ने पहिलाको फिल्ममा बाल छ बाल छैन भन्ने अल नेपालै फेमस भएको थियो, बाल छ बाल छैन भन्ने यही टाइपको थियो, बाल छ बाल छैन भन्ने थियो।
थोरै भनिदिनु न।
अनि त्यसपछि अर्को एउटा डायलग थियो मेरो माचिस भन्ने, त्यो अब पछि दयाङ राईले पनि फेमस गराइदिनु भयो। मैले अर्को फिल्ममा बोलाएको थिएँ पहिल्यै, पछि उहाँले 4-5 वर्षपछि के अरे केमा बोल्नुभयो, लुटमा होइन, लुटमा बोल्नुभएको थियो उहाँले। झन् डबल आयो झन् हिट भयो त्यो माचिस भन्ने। अनि धुमढुके अर्को, त्यो त अहिले राष्ट्रिय डायलगै भएको छ मेरो, फिल्मी डायलगै, जहाँ गएर त्यो डायलग नबोली मैले सोखै पाउँदिनँ। त्यो डायलग थियो के अरे मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने। त्यही भएर धुम थ्रीको नि अर्को एउटा डायलग, धुम थ्रीको त सबै डायलग हिट भएको थियो। त्यसमा नि विशेष गरी त्यो के अरे आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, यो हिट भएको थियो। अनि धुम थ्रीको अनि सबैभन्दा अलिक सेन्टिमेन्ट डायलगमा चाहिँ हिट भएको थियो कि त्यो पनि मलाई जुनसुकै अहिले म हामी त अहिले महोत्सवहरूमा पनि गइन्छ नि त, त्यो डायलग मलाई बोलाएर छोडाउँछन् कि। त्यो चाहिँ यो टाइपको थियो कि अरे जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ। अहिले त्यहाँ हान्दाल छिर्नु भएन, यस्तै नै छ।
होइन तपाईँको त्यो सबै
अनि अर्को अनि सबभन्दा पहिलो मेरो हिट भएको डायलग चाहिँ ऊ थियो, त्यो चाहिँ फिल्म निखिल दाई भन्ने, टुङ टुङ ढिस ढ्यान ट्याऱ्याङ भन्ने थियो।
ए हजुर, होइन त्यो डायलग त मैले नि बच्चाहरूले नि बोलिराखेको सुन्छु कि।
त्यो अहिले पनि बोल्छ भने टुङ टुङ ढिस ढ्यान ट्याऱ्याङ भनेर। त्यो फिल्म चाहिँ निखिल दाई हो, हाम्रो निखिलजीको नाममा बनाएको फिल्म, निखिल उप्रेती एकदम सुपरस्टार हुने बेलामा। तर अहिले निखिल दाई भन्ने फिल्मको कुरा निस्क्यो भने मेरो मात्र नाम आउँछ कि, ए निखिल दाई त टुङ टुङ ढिस ढ्यान ट्याऱ्याङ भएको फिल्म होइन भन्छ कि। उहाँ निखिलजीलाई बिर्स्यो, मलाई सम्झिरहेको छ त्यो फिल्मबाट।
दाइले यति धेरै माया पाउनु भएको छ दर्शकबाट, फ्यानबाट, कस्तो लाग्छ दाइ?
अनि खुसी लाग्छ, नेपाली फिल्म खेल्ने भनेको नि दर्शकहरूको माया त हो नि, अरू त के पाइन्छ र, पैसा पाइँदैन। फिल्म खेला पैसा जम्मा गरेर फिल्म बनायो, फिल्म बनाएपछि गइहाल्छ, खाइदिन्छन् बिचमै।
गइहाल्छ त्यही। ल अब दाइलाई चाहिँ ओके, अब दाइलाई म सम फन्नी क्वेसन सोध्छु होइन, फन्नी टाइपले एन्सर दिने कोसिस गर्नुपर्छ है त।
दर्शकहरूको माया नै हो हामीलाई चाहिँ पाउने भए।
पहिलोपटक हेर्दैमा कोही केटी मन परेको छ कि छैन अहिलेसम्म?
कति कति मलाई मनपर्छ, पहिलो नजरमै मनपर्छ। इन्सिडेन्ट अब एउटा दुइटा भयो सम्झिनु होइन, धेरै छन् होइन। कुरा मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो भन्छ नि। म चाहिँ त्यो मन परेपछि मन पऱ्यो पऱ्यो कि, विचार मिलेन भने मिलेन पछि अब होइन।
म चाहिँ त्यो सोध्दिनँ, मलाई मन पऱ्यो भने चाहिँ म भनिदिइहाल्छु फेरि।
अहिलेसम्म कतिजनालाई भन्नुभयो? टन्नले भन्नुभयो होला।
भने
अनि के आयो त रेस्पोन्स? नाइ भन्ने आयो छैन?
अहिलेसम्म चाहिँ छैन।
तपाईँ एक दिन बिहानदेखि बेलुकासम्म केटी हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो होला?
राम्रो राम्रो केटालाई साइड हान्दै हिँड्थ्यो होला, के गर्ने केटी भए साइड हान्ने त हो नि। अनमोल केसी, प्रदीप खड्का, अहिले को को छन् ह्यान्डसम हिरोहरू।
सलुन बस्ने।
सलुन बस्ने त म केटी भएपछि मेरो फेरि के भयो भतिजी परिहाल्यो नि फेरि, त्यो फेरि म बापति हुन्छु हुँदा।
ए अँ, त्यही त, हुँदैन है।
अनमोलहरू नै ठिक छ, अनमोल, पल, अनि को छ अरू के अरे प्रदीप खड्का।
तपाईँको आफ्नो सालीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्थ्यो होला?
सालीले ओके भनिदिन्थ्यो नि, साली आदि घरवाली नै भन्छ नि त।
ए हो, ए हो,
प्रस्ताव राखेपछि नओके भन्ने किन त होइन,
होइन, त्यही त मायाले भने हो नि त होइन। त्यही त, बाटोमा हिँड्दा हिँड्दै 1 करोड भेट्टाउनु भयो अरे के गर्नुहुन्थ्यो होला?
मोज गरिन्थ्यो नि। 1 करोड 1 करोड भेटाएपछि अब
अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जति धेरै बनायो त्यति धेरै प्राइज पाउने सिस्टम भयो भए के हुन्थ्यो होला दाइ?
त्यो त कम्पिटिसन भइहाल्थ्यो नि। त्यत्तिकै त अहिले तछाड मछाड हुन्छ होइन, ए गर्लफ्रेन्ड र बोयफ्रेन्डकै बारेमा काटा मार चलिरहेको हुन्छ। त्यो भए त दिनका दिन मान्छे घटना घटाइ घटै मरे मरे हुन्थ्यो होला,
अब बिहे गरेपछि केटा मान्छे चाहिँ केटीको घरमा जानुपर्ने सिस्टम आयो भने त्यो भयो भने के हुन्थ्यो होला?
एकदम रमाइलो हुन्थ्यो। मलाई अहिलेदेखि लाग्ने हुन्थ्यो साँच्ची। मैले होइन यो बारेमा मेरो होइन पहिलो नाटक मैले फिल्म खेल्नुभन्दा अगाडि मेरो फर्स्ट थिएटर गरेँ मैले उल्टो जमाना भन्ने नाटक थियो।
हजुर,
म त्यो एसएलसी भर्खर दिएर त्यो बिचको टाइम ग्याप हुन्छ नि त, त्यो बेला मैले उल्टो जमाना भन्ने नाटक आफै लेखेर आफै निर्देशन गरेको थिएँ। पहिलो सो हामीले नाचघरमा गऱ्यौँ, त्यसपछि त्यो नाटक यति हिट भयो कि होइन हामीले त्यसको सयौँ हजारौँ सो गऱ्यौँ। त्यसको विषयवस्तु यही थियो।
एकदम राम्रो सफलता पाओस् यो फिल्मले। लास्टमा तपाईँलाई मन पराउने दर्शक, फ्यान होइन, तपाईँलाई माया गर्ने सबैजनालाई के भन्न चाहनुहुन्छ मजाको टिभी मार्फत?
मजाको टिभी मार्फत म त्यही भन्छु, मलाई जहिले पनि दर्शकवृन्दहरूले मेरो फिल्महरू आउँदाखेरि हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। नत्र अहिलेसम्म म होइन जस्तै मैले मेन रोल खेल्न थालेँ मैले मन भन्ने फिल्मबाट, त्यो नै 2058 सालको फिल्म थियो, झन्डै 18-19 वर्ष भइसक्यो अहिलेसम्म होइन। अहिलेसम्म नि म लिड रोलमै आइरहेको छु, त्यही पनि मेरो फिल्म चलिरहेछ। त्यो भनेको दर्शकहरूको माया हो होइन। दर्शकहरूलाई फेरि पनि धन्यवाद। मैले फिल्म खेल्न थालेपछि एउटा कुरा थाहा छ, मैले होइन अस्ति मैले अहिले एउटा एवार्डमा, नेसनल एवार्डमा अहिले म डान्स गर्दैछु कि, त्यहाँ मलाई मभन्दा अग्रज दाइहरूले भन्नुभएको थियो कि एउटा कुरो मैले याद गरेको थिइनँ, मैले होइन 4वटा पुस्तासँग भेटिसकेको रहेछु कि म, किन थाहा छ?
ए हजुर, ए हजुर,
फेरि एउटा संयोग के परेको छ भने होइन हरेक त्यो टाइम पिरियडमा होइन ती तिनजना आएर रहेछ कि।
ए हजुर,
जस्तै म पहिलाको कुरा गरौँ, शिवश्रेष्ठ, भुवन केसी दाई, राय समाल दाई, तिनजना दाईहरूसँग मैले फिल्म खेलेँ होइन। म सुरु सुरुमा आउँदा उहाँहरूसँग खेल्दै आएँ। त्यसपछि उहाँहरू पछि को आउनुभयो, दिलीप रायमाझी, उत्तम प्रधान, सुशील छेत्री, त्यो बेला नि तिनैजना थियो। उहाँहरू एकदम पिकमा हुँदाखेरि म पनि त्यो बेला नि म फिल्मै खेलिरहेको थिएँ। त्यसपछि उहाँहरू पछि आउनुभयो निखिल उप्रेती, रमित ढुङ्गाना, विराज भट्ट, यो बेला नि तिनैजना थियो। फेरि उहाँहरूसँग नि सँगसँगै फिल्म खेल्दै गएँ, त्यो बेला नि खेलिरहेँ, त्यो बेला नि लिड रोलमै खेलिरहेँ। अनि अहिले आएर अहिले पनि तिनैजना छ, याद गर्नु, अनमोल केसी, पल शाह, प्रदीप खड्का, उहाँहरूको नि फिल्म आइरहेछ, उहाँहरूसँग नि फिल्म खेलि नै रहेछ।
हजुर,
भन्ने मतलब होइन चारवटा पिरियडको ती तिनजना कलाकारहरू जुन जुन लाइटमा आइरहनु भएको छ नि, उहाँहरूसँगै हातेमालो गर्दै होइन अहिलेसम्म म खेल्न पाइरहनु, लिड रोलमै पाइरहनु भनेको त होइन सबै दर्शकहरूको माया हो कि होइन। अनि त्यसको लागि म फेरि अब धन्यवाद कसरी दिने अब होइन, अब त्यो शब्दले दियो भने त्यो एकदम कम हुन्छ होइन, उहाँहरूप्रति अन्याय नै हुन्छ। उहाँहरूको लागि म त्यही भएर बाँचुन्जेल म फिल्म लाइनमै हुन्छु। मर्ने बेला पनि होइन फिल्म सुटिङ गर्दा गर्दै मर्न पाऊँ होइन, मेरो चाहिँ एकदम अन्तिम इच्छा पनि त्यही छ।
ओके दाइ, समय दिनुभयो रमाइलो गफगाफ भयो, धन्यवाद दिन चाहन्छु।
अनि एउटा कुरो मैले भन्नै पर्छ, जस्तै मजाको टिभी, म दर्शकहरूलाई पनि यो कुरो सेयर गरिदिइहाल्छु। पहिला पहिला मजाको टिभी सुरुवात हुँदाखेरि होइन त्यो बेला युट्युब च्यानल धेरै थिएन नि त। मैले युट्युबमा सबैभन्दा पहिला सब्सक्राइब गरेको च्यानल यो मजाको टिभी नै हो। पहिलोचोटि मैले मजाको टिभी नै सब्सक्राइब गरेको थिएँ। त्यो बेला युट्युब पनि कम हुन्थ्यो, अनि के हेर्नु पऱ्यो भने युट्युबमा हेर्नु पऱ्यो मजाको टिभी सर्च गर्नै पर्थ्यो। म त्यो बेलादेखि फ्यान हो मजाको टिभीको होइन। मजाको टिभीलाई सब्सक्राइब गरिदिनु होला होइन, मजाको टिभीको भिडियोहरू हेरी लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। किनभने मजाको टिभी हेर्दाखेरि मजा लाग्थ्यो मलाई पहिलादेखि, अहिले पनि मजा नै हुन्छ। अलिकति मेरो नि गरिदिइहाल्छु है।
हस्,
अनि मजाको टिभीलाई सब्सक्राइब अहिले गरिदिइहाल्नु होला। अनि टाइम मिल्यो भने युट्युबमा मोबाइल टिभीलाई पनि सर्च गरिदिनु होला। मोबाइल टिभी मेरो आफ्नै हो। अब मोबाइल टिभीमा मेरो धेरै फिल्महरू त्यसमा एउटा आउँदैछ, अन्य बाहिर फिल्महरू पनि आउँदैछ। मोबाइल टिभीलाई पनि होइन सब्सक्राइब गरिदिनु होला, यही त नि भन्ने होइन। अनि हिरो नम्बर वानको प्रतीक्षा गरिदिनु होला।
त्यही त।
ए म एउटा त्यो घोषणै गरिदिइहालौँ है, यो फर्स्ट टाइम हुँदैछ। हुन त भोलि मैले मिडियाहरूमा दिँदैछु। हिरो नम्बर वान कहिले आउँछ कहिले आउँछ भनेर सबैले सोचिरहनु भएको थियो। ए मजाको टिभी मार्फतै भनिदिन्छु, यही असोज 3 गतेबाट अल नेपाल रिलिज हुँदैछ हिरो नम्बर वान। असोज 3 गतेको प्रतीक्षा गरिदिनु होला। असोज 3 गतेबाट हिरो नम्बर वान आउँदैछ।
ओके, thank you दाइ।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।